हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहीदको। दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। आज माघ 16 गते शहीद दिवस। देश र जनताका हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदहरूप्रति हार्दिक सम्झना अनि श्रद्धाञ्जली भन्न चाहन्छु। आज शहीद दिवसको दिन विभिन्न ठाउँमा शहीदको सम्झनामा दिप प्रज्वलन कार्यक्रम भएको छ। त्यसमध्ये पनि आज हामी नेपालगञ्जमा धम्बोझी चोक र सेतुबिक चोक सहित सेतुबिक चोकमा पनि हामीले दिप प्रज्वलन गरी शहीदहरूको नाममा हामीले यसरी सम्झना गर्दै दिप प्रज्वलन कार्यक्रम गरेका थियौँ। आज माघ 16 गते मनाइने शहीद साप्ताहिक अन्तिम दिन विशेष रूपमा यो मनाउने गरिन्छ। पक्कै पनि यो शहीदप्रति सम्पूर्ण नेपालका लोकतान्त्रिक आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै सङ्घ संस्थाबाट यो कार्यक्रम गर्नुभएको थियो। नेपाली शिवसेना र जेसिसबाट पनि यो कार्यक्रम नेपालगञ्जमा भव्यताको साथ सम्पन्न भएको छ।
दिएर सजिलै बलिदान दिएर हामीलाई यो स्वतन्त्रता प्रदान गर्नुभएको छ। त्यसको लागि म वीर शहीदहरूप्रति सदैव सम्मान तथा उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथीहरू, हामी आज 2007 साल पछाडि यत्रो वर्ष बित्दै जाँदा पनि हाम्रा शहीदका सपनाहरू साकार पार्न सक्यौँ या सकेनौँ त्यो अर्को कुरा हो। भोलि इतिहासले त्यसलाई मूल्याङ्कन गर्ला। तर हामीलाई आज उहाँहरूले आफ्नो जीवन सेक्रिफाइस गरेर समर्पण गरेर हामीलाई जुन किसिमको स्वतन्त्रता दिनुभएको छ त्यसको हामीले न्याय गर्न सक्यौँ सकेनौँ एकपटक आत्मसमीक्षा गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। शहीदले देखाएको सपना, शहीदले सोचेको सपना, शहीदले देखेको सपनालाई हामीले पुरा गर्नको लागि हामीले कति आफ्नो लेभलबाट कार्य गऱ्यौँ त्यो कुरा एकपटक फेरि पनि आत्मसमीक्षा गर्नुपर्ने मैले अवस्था देखिरहेको छु। पक्कै पनि शहीदले आज यो देशमा भ्रष्टाचार होस्, आज यो देशमा बलात्कारका घटनाहरू घटिरहन्, आज यो देशमा एक मान्छेले अर्को मान्छेलाई निरुत्साहित गरिरहेकोस् र आज यो देशमा जसले यो देशका पिछडिएका वर्गलाई हेपिराखोस् भन्ने हिसाबले, भन्ने कारणले उहाँहरूले पक्कै पनि आफ्नो आहुति दिनुभएको होइन। आज नेपालमा हामीले देख्न सक्छौँ भ्रष्टाचार, बलात्कार जस्ता जघन्य अपराधहरू घटिरहेका छन्। यसको विरुद्धमा पनि तपाईँ हामी युवाहरूले बोल्नुपर्ने जरुरी छ र बोल्नुपर्छ पनि। यदि तपाईँ हामी चुप्प लाएर बस्यौँ भने, चुप्प लाएर बस्दै गर्दा हाम्रा भावी सन्ततिहरूले भोलिको दिनमा देश छोडेर जानु पर्दाखेरि खुसी हुनुपर्ने अवस्था रहनेछ। आज हामी देख्न सक्छौँ एउटा घरको सन्तान अस्ट्रेलिया अमेरिका जाँदाखेरि बाबाआमालाई कति खुसी हुन्छ। त्यो परिस्थिति हाम्रो लागि सहज परिस्थिति होइन, राम्रो परिस्थिति होइन। त्यसैले हाम्रो देशमा कोही बाहिरको मान्छे बाहिरबाट हाम्रा सन्ततिहरू आउँदाखेरि खुसी हुनुपर्नेमा हाम्रा देशका युवा शक्तिहरू बाहिर पलायन हुँदाखेरि हामीले खुसी मान्नुपर्ने अवस्था छ। यो भनेको देशको अत्यन्तै दुःखपूर्ण अवस्था रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसैले भोलिको दिनमा हाम्रा सन्ततिले, हाम्रा भावी पुस्ताहरूले मेरो बुवाको पुस्ताले घात गरेको कारणले म आज विदेशमा रहेर तेस्रो नागरिकको रूपमा, तेस्रो नागरिकको दर्जाको रूपमा बाँच्नु परिरहेको छ भन्ने किसिमका आक्षेपहरू नलगाउनको लागि तपाईँ हामी तमाम युवा साथीहरू मिलेर देशमा आमूल परिवर्तनको लागि, शहीदले देखेको सपना पुरा गर्नको लागि लाग्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने विचारहरूमा आफ्ना विचारहरू यहाँ राख्दै भोलिका दिनहरूमा हाम्रो कुनै बेला नेपाल भन्ने देश थियो रे भन्ने किसिमको अवस्था नआओस्, त्यसको लागि तपाईँ हामी सम्पूर्ण सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने मानसिकता, भन्ने विचारहरू तपाईँहरू समक्ष राख्दै फेरि पनि वीर शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, श्रद्धा सुमन व्यक्त गर्दै वीर शहीदले देखाएको बाटोमा हामी सबै युवाहरू हिँड्न सकौँ, लाग्न सकौँ र वीर शहीदहरूको भावनालाई कदर गर्दै अगाडि बढ्न सकौँ। यही देशमा उद्यमशील भएर, इन्टरप्रेनर भएर तमाम युवाहरूलाई चाहिँ यही देशमा रोक्न सक्ने वातावरणको सिर्जना होस् र नेपाल सरकारले पनि युवाहरूको लागि युवा मैत्री स्वरोजगारका अभियानहरू चाहिँ सञ्चालन गरोस् भन्दै वीर शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै अभिवादन गर्दै तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरा केही भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु।
कार्यक्रमको सभापति जेसी रोशन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। मेरो अगाडि सबै युवाहरू देखिरहेको छु, एकदमै खुसी लागिरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि नेपालगञ्ज जेसिस वर्ष 2022 का अध्यक्ष र वर्ष 2023 का लागि राष्ट्रिय उपाध्यक्ष जेसी चिरञ्जीवी शर्माज्यू, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हाम्रो प्यारो दाइ सधैँभरि हामीसँग साथै बसिरहनुहुन्छ। त्यसै गरी लियो क्लबका हाम्रो सरोवर सर पनि सँगै हुनुहुन्छ। यसै गरी सम्पूर्ण लायन्स र लियो क्लबका साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। म जेसी रोशन केसी, नेपालगञ्ज जेसी वर्ष 2023 को अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। जेसिसमय न्यानो अभिवादन। साथीहरू, आज हामी यहाँ यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ। शहीदहरूले दिएको ज्यानको आहुतिलाई सम्झिनको लागि आज यहाँ हामी उपस्थित भएका छौँ। उहाँहरूको शहादत प्राप्त गरेर उहाँहरूको बलिदानीको कारणले गर्दाखेरि आजको नेपाल सम्भव भएको हो। त्यहीको कारणले गर्दाखेरि हामीहरू यहाँ आएर उभिन सक्ने भएका छौँ। तर के हरेक वर्ष यसरी बत्ती बालेर मात्रै शहीदको सपना पुरा भयो त? त्यो निकै पनि सोच्नुपर्ने भएको छ। समाजमा भ्रष्टाचार कुरीतिहरू मौलाएका छन्, त्यसलाई तोड्नका लागि हामी यस्ता युवाहरूले अगाडि बढ्नै पर्छ। हामीहरू अगाडि बढेनौँ र त्यस्ता कुराहरू च्यात्न सकेनौँ भने वीर शहीदले जुन आफ्नो ज्यान बलिदानी दिए त्यसले पूर्णता पाउने छैन। त्यसैले पनि त्यस्ता सपनाहरू पुरा गर्नका लागि वीर शहीदको जुन सपना पुरा छ त्यसलाई पुरा गर्नलाई हामीहरू अगाडि बढ्नु। साथीहरू, यसलाई फगत बत्ती बाल्ने मात्रै नभनी उहाँहरूप्रतिको जुन आन्दोलनमा जुन शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति नमन गर्दै सम्झना गर्दै आजको कार्यक्रममा एक मिनटको मौन धारण गरी र त्यसपछि दीप प्रज्वलन गरी कार्यक्रमको अन्त्य भएको घोषणा गर्छौँ, होइन? हामी यसरी नै जानेछौँ। हवस् त, धन्यवाद। जय जेसिस, जय नेपाल।
धन्यवाद अध्यक्षज्यू। अब म आजको यस दीप प्रज्वलनलाई उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला
त्यसपछि हामीले
कालेर मौन धारण गरिदियो।
1 मिनटको मौन धारण पनि राखेका छौँ। सबैले त्यसमा सरिक भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा पहिला म एउटा नारा लगाउने छु, तपाईँले त्यसलाई चाहिँ वाचन गर्नुहोला। वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। नेपाल आमाको जय होस्, जय हो, जय होस्। नेपाल आमाको जय होस्, जय हो, जय होस्। नेपाल जेसिस।